सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष प्रस्तुति कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। यी श्रृङ्खलाहरूमा हामी जीवन जगतका व्यावहारिक अत्यन्तै साना साना सूक्ष्म र व्यक्ति, व्यक्तित्व, नेतृत्व, बुद्धत्व, व्यवहार धेरै विषयमा संवाद गर्छौँ। ती विषय चाहिँ टेलिभिजनमा, अखबारमा गरिने समसामयिक भनिने बहसभन्दा फरक, त्यो ज्यादै जीवनसँग प्रत्यक्ष रूपमा जोडिएको हरेक व्यक्तिले अनुभूति गर्न सकिने विषय हुन सकुन्। त्यसैले पनि कार्यक्रमको नाम पनि जीवन विज्ञान, संस्थाको नाम पनि जीवन विज्ञान केन्द्र, अझ हामी प्रयोगशाला पनि भन्ने गर्छौँ। त्यो सैद्धान्तिक विचार विमर्श, अभ्यास, प्रवचन अथवा महिमा मण्डन र बौद्धिक विलास भन्दा पनि त्यो प्रयोग नै हुने भएका कारणले आज हामी त्यस्तै अर्को एउटा महत्त्वपूर्ण कडी विवाहका विषयमा। विवाह के हो? विवाह त विभिन्न यसका प्रकारहरू होलान्, गन्धर्व विवाहदेखि लिएर वैदिक रूपमा पनि यसका व्याख्या गरिएका विधाहरू छन्। प्रेम विवाह, आधुनिक अर्थमा भन्दा माघी विवाह र प्रेम विवाह। तर कुन विवाह राम्रो र कुन नराम्रो, विवाह गर्दाखेरि त्यो विवाह किन सफल हुन्छ, केटाकेटी कस्तो अवस्थामा उनीहरू जीवनभरि सुखी खुसी रहन सक्छन्, कस्तो अवस्थामा उनीहरू बिचमा चाहिँ त्यो विवाह त एउटा बन्धन जस्तो बन्छ, तर त्यो चाहिँ बन्धन किन बन्छ, त्यो एउटा राम्रो सम्बन्ध सेतु किन बन्न सक्दैन, यसका के के कारण हुन सक्छन्, यो विषयमा संवाद गर्छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
विवाह के हो बढाइ जाउँ। विवाह के हो भन्दा परिभाषा दिनेहरूले यो एउटा बन्धन हो भन्छन्, कसैले सम्झौता भन्छन्, कसैले प्रेमको उत्कर्ष भन्छन्, कसैले परिवार सञ्चालन गर्ने एउटा वृत्ति भन्छन्, अथवा मानिस विवेकशील प्राणी भएकाले अरू प्राणी जस्तो सन्तान उत्पादन गर्दा अव्यवस्था हुन्छ भनेर सुव्यवस्थित गर्ने पारिवारिक संरचना हो भन्छन्, सामाजिक प्राणी हो भन्छन्।
विभिन्न भनाइहरू छ विवाहको विषयमा, तर विवाह जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिँड भने जस्तै हो।
विवाह ऐसा फल है जो खाया वो पछताया, जो न खाया वही भी पछताया।
जान्यो भने पारिवारिक सम्बन्ध राम्रो बनाउन जानेको छ, विवाहको विषयमा पुरा बुझेको छ उसले, र विवाहलाई प्रयोग गर्न जान्यो भने जीवन स्वर्ग हुन्छ। बिहा गर्नुभन्दा राम्रो कल्याणकारी अरू केही हुनै सक्दैन। सुन्दर हुन्छ जीवन, खुसी नै खुसी आउँछ। जान्न सकेन, जानेन विवाहलाई राम्रो ठिक ढङ्गले श्रीमान श्रीमतीको सम्बन्धलाई प्रयोग गर्न जानेन भने विवाहले फेरि जीवनलाई विषाक्त बनाउँछ। र जसको जीवन विषाक्त भएको छ उनीहरू भन्छन् बिहा गरेपछि पछुताउनुपर्छ, र जसको जीवन बिहा गरेपछि सुन्दर बनेको छ, खुसी आएको छ, उनीहरू भन्छन् विवाह गरिनस् त पस्ताउँछस् बाबु, बिहा गर, आनन्द यसमा छ। त्यसकारण यो कसले कसरी प्रयोग गर्छ त्यसमा भर पर्छ। आगो त आगो हो, आगोलाई प्रयोग गर्न जान्ने हो भनेदेखि त्यो आगो फाइदाजनक हुन्छ। आगोलाई प्रयोग गर्न जानेन भने त्यो आगोले पोल्छ, दुःख पनि पाइन्छ।
यो विषय चाहिँ विवाह पछाडि ती दुईटा पात्रहरूले गर्ने व्यवहारसँग सम्बन्धित भयो, तर त्यसका केही पूर्व शर्त होलान् नि, त्यो किन त्यस्तै हुन्छ? दुइटै राम्रो सोच्ने, राम्रो वृत्ति भएका, र विवाह भनेको एउटा सम्झौता त हो नै, त्यो प्रेम पनि हो, अभ्यास पनि हो, व्यावहारिकता पनि हो र यो बीचमा एकअर्का बीचमा समर्पण भावदेखि लिएर सबै कुरा हुन्छ भन्ने जान्दा जान्दै पनि किन नराम्रो हुन्छ, किन टकराव हुन्छ त? त्यो त खालि उनीहरू मात्रै त समस्या होइनन् होला नि त।
होइन, यसमा धेरै ठुलो विज्ञान छ, रहस्य छ, हामीले बुझ्नुपर्छ। अब विवाहको मौसम आइरहेको छ, मङ्सिर अगाडि छ। अब मङ्सिर, माघ, फागुन, वैशाख, असारसम्म पनि, जेठ असारसम्म पनि विवाहको मौसम भनिन्छ यसमा। र यो एउटा प्रक्रिया, बिहाको प्रक्रिया सुरु हुने अवस्था आएको हुँदाखेरि यो विषयमा कुरा गर्नु अत्यन्तै सान्दर्भिक पनि हुन्छ। हामीले बिहा गर्दाखेरि श्रीमान श्रीमतीमा बेमेल भयो, राम्रो भएन र हामी आफ्नो आनी बानीलाई दोष दिन्छौँ, मेरो श्रीमतीको बानी व्यवहार ठिक छैन त्यसकारण सम्बन्ध राम्रो भएन, श्रीमानको ठिक छैन त्यसकारण सम्बन्ध राम्रो भएन भनेर एक अर्कालाई दोष दिन्छौँ। तर दोष दिनुभन्दा पनि यसका केही महत्त्वपूर्ण कुराहरू छन्, यसलाई बुझ्नु सान्दर्भिक हुन्छ।
विवाह पछाडि खटपट भएको सम्बन्ध कसरी सुल्झाउने भन्ने विषयमा त हामीले कैयौँ श्रृङ्खलामा चर्चा गरी पनि सकेका छौँ।
विवाह हुनुभन्दा अगाडि नै हामी सजग हुन सक्यौँ, जान्न सक्यौँ एक अर्कालाई भने कुनै समस्या हुँदैन। यसमा विशेष गरेर ऊर्जाको खेल हुन्छ। मेरो ऊर्जा तपाईँकोसँग मिल्छ कि मिल्दैन, तपाईँसँग मेरो इनर्जी मिल्यो हाम्रो सम्बन्ध राम्रो हुन्छ, मिलेन भने राम्रो हुँदैन। अब यो ऊर्जा मिल्ने भनेको चाहिँ के हो? अब यो चाहिँ महत्त्वपूर्ण कुरा छ र कसरी थाहा पाउने भन्ने कुरा छ,
र कसरी बदल्ने भन्ने पनि होला,
बदल्ने भन्ने पनि छ। र यसमा यो ज्योतिषीहरूलाई प्रयोग गरिन्छ, बिहा गर्नुभन्दा अगाडि चिना देखाउने केटाकेटीको, अनि गुण अवगुणहरू हेर्ने, कति गुण मिल्यो कति मिलेन, के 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 विधाहरू हुन्छन् ज्योतिषीमा, र ग्रह कुन ग्रह स्थिति कसको कस्तो छ, केटीको ग्रह स्थिति कस्तो छ, केटाको कस्तो छ,
माङ्गलिक कि अमाङ्गलिक, यस्ता कैयौँ विषयहरू
मिल्छ कि मिल्दैन, उनीहरूको ग्रह त्यो ऊर्जा मिल्छ कि मिल्दैन ज्योतिषीले पनि हेर्ने परम्परा छ, ज्योतिषी हेर्ने परम्परा छ। र ज्योतिषीको कति मिल्छ कति मिल्दैन, तर केही विश्वास छ कति धेरै मिलेका छन्, मिल्ने चाहिँ क्रम चाहिँ धेरै होला। त्यसैले ज्योतिषीमा अहिले पनि धेरै विश्वास गरिन्छ र बिहा गर्नुभन्दा अगाडि ज्योतिषी देखाएर मात्रै गर्ने चाहिँ मानिसहरूको सङ्ख्या बढी छ, बाहुल्यता त्यसको देखिन्छ। अब किन यस्तो होला त? के ज्योतिषीले भनेको जस्तो होला? ज्योतिषको विज्ञान के हो? कसरी एकाअर्काको ग्रह दशा हेरेर ज्योतिषीले यो बिहामा मेल हुन्छ या हुँदैन भनेर भन्न सक्छ? यतापट्टि हामी अलिकति गहिरोमा जाउँ। विशेष गरेर के हुन्छ भने हामीसँग सातवटा शक्ति केन्द्रहरू छन्, जसको विषयमा हामीले पहिला पनि चर्चा गरिसकेका छौँ। सातवटा चक्रहरू छन् र सातवटा चक्रका सातै प्रकारका स्वभावहरू भिन्न भिन्न छन्। यही सातवटा स्वभावबाट हामी निर्देशित छौँ र यो सातवटा चक्रमा यस चक्रको यस्तो स्वभाव, जुन स्वभाव छ सातवटा चक्र, त्यसको त्यो मध्ये कसैको एउटा स्वभाव बढी सक्रिय हुन्छ, कसैको अर्को सक्रिय हुन्छ। अब यो भन्नुभन्दा पनि पहिला म स्वभावको विषयमा थोरै चर्चा गरौँ अनि सजिलो हुन्छ। जस्तो सबैभन्दा तल हामी मूलाधार चक्र भन्छौँ, यो मेरुदण्डको अन्तिम भागमा मूलाधार चक्र अलि सबल छ अथवा त्यो चक्र चाहिँ हाबी छ, अरूभन्दा बढी क्रियाशील छ भने त्यो व्यक्ति अत्यन्तै क्रियाशील हुन्छ, काम गर्न मन पराउँछ, कर्मठ हुन्छ, जाँगरिलो हुन्छ, कुनै पनि काम गरिहाल्ने र उसलाई काम गर्ने मान्छे मात्रै मनपर्छ।
कर्मठ
आफू पनि काम गर्छ, शारीरिक श्रम गर्छ र अरूले पनि गरोस् भन्ठान्छ। आफू मानिसको त स्वभावै हो नि, आफू जस्तो छु अरू सबै त्यस्तै बनुन् भन्ने इच्छा न हो।
हो नि,
अब ऊ जस्तो छ ऊ त्यस्तै ऊ बनोस् भन्ने हामी राख्दैनौँ, इच्छा राख्दैनौँ। म जस्तो छु ऊ पनि म जस्तै बनोस् भन्ने हामी इच्छा राख्छौँ।
जरुर।
त्यसैले जो व्यक्ति अत्यन्तै सक्रिय छ, काम गर्न मन पराउँछ, काम गरेर खुसी हुन्छ, उसलाई के लाग्छ भने अरू पनि काम गरेर खुसी हुन्छन्, त्यसकारण तिमी पनि काम गर, मैले जस्तै गर भन्छ उसले। त्योभन्दा माथि अर्को हुन्छ स्वाधिष्ठान चक्र। स्वाधिष्ठान चक्रको स्वभाव चाहिँ रमाइलो गर्ने, मनोरञ्जन गर्ने, भोग गर्ने।
जहाँ जहाँ जे जे भोग्न पाइन्छ भोग्ने, यसलाई कामसँग धेरै सरोकार हुँदैन, यो काम गर्नमा त्यति धेरै रुचि राख्दैन, यो चाहिँ भोग गर्नमा रुचि राख्छ, जेमा पनि रत्तिने।
जेमा पनि रत्तिनी,
अब यसलाई चाहिँ मिठो खाना पाए हुन्छ, तर मिठो खानेकुरा कसरी आउँछ, मिठो खाना आउनको लागि कर्म गर्नु पर्यो नि, त्यो कर्मतिर चाहिँ ध्यान हुँदैन। मिठो खानेकुरा पायो भने दङ्ग हुन्छ, ऊ चाहिँ कसरी मिठो खाना पाइन्छ त्यतातिर दौडिन्छ। अनि राम्रो जे भेट्टायो त्यही चाहियो, राम्रो भोग जहाँ पनि गर्न पायो त्यतातिर दौडिहाल्छ। हो, यो भोगवादी हुन्छ, एकदम विलासी हुन्छ यो व्यक्ति, जसको स्वाधिष्ठान चक्र मा बढी ऊर्जा छ, यो हाबी छ, यसको स्वभावै त्यस्तो छ।
ऊर्जा छ बढी
त्यो स्वाधिष्ठान चक्रभन्दा माथि मणिपुर चक्र, मणिपुर चक्रको स्वभाव चाहिँ साहस हो। यो साहसी हुन्छ, आँटिलो हुन्छ, हिम्मतिलो हुन्छ, आत्मविश्वासी हुन्छ र आफू पनि आफ्नो लागि मै गर्न सक्छु भन्ने यसमा त्यो आँट हुन्छ र अरूले पनि त्यस्तै आँट गर्नु पर्यो भन्छ। गर्न मैले गरेर भयो त्यही तैँले चाहिँ हुन्न र होइन, मैले पनि जे प्रगति गरेको छु आफूले गरेर भएको हो, आफूले गरेपछि नहुने के छ?
जरुर,
यो दुनियाँमा नहुने भन्ने केही पनि छैन, असफलता भन्ने चिजै छैन। जहाँ जे गरे पनि सफल हुन सकिन्छ। मलाई हेर, म सफल भएको छु, तँ पनि त्यही बाटो समात भन्छ।
तर उसलाई के थाहा कि त्यो उसको ऊभित्र भएको त्यो मणिपुर चक्रको प्रभाव हो,
मणिपुर चक्रको प्रभावले आफूमा त्यो आएको छ, उसलाई थाहा छैन। सबैको मणिपुर चक्र सक्रिय छ भन्ठान्छ यसले, आफू जस्तै अर्को छ भन्ठान्छ र आफू जस्तै बनाउन खोज्छ अरूलाई उसले। त्यो साहसी व्यक्ति हुन्छ, आँटिलो व्यक्ति हुन्छ। र त्योभन्दा माथि हृदय चक्र,
अनहत चक्र पनि भन्छ,
अनहत चक्र, अनहत चक्र, हृदय चक्र दुइटै भन्न सकिन्छ। अनहत चक्र सक्रिय भएको मानिस आफू पनि सहयोगी हुन्छ, सबैको सेवा गर्ने र अरूको काम गर्न पाउँदा खुसी हुन्छ कि
प्रेमालु, दयालु, करुणा भाव भएको।
करुणा भाव हुन्छ। अनि यस्ता मान्छेले आफूलाई बिर्सिन्छन्, अरूको काम गर्दा गर्दै आफ्नो काम छुट्छ। यस्ता व्यक्तिहरू अब गाउँमा निस्क्यो भने कसैको सङ्कट पर्यो, काहीँ केही अप्ठ्यारो परेको छ, कसैको बिहा व्रतबन्ध या कसैको मृत्यु भयो, सहयोग गर्नु छ भने अब ऊ गाउँमै हरायो, घर आउँदैन, घर छुट्छ उसको। अरूको सेवा गर्दा गर्दै दिन बित्छ, उसलाई याद पनि हुँदैन, आफू चाहिँ घरमा केही पनि छैन, आफ्नो व्यवस्था मिलेको छैन, तर अरूको लागि गर्न चाहिँ यो आतुर हुन्छ, यो अत्यन्तै सेवामुखी हुन्छ र एकदमै करुण हुन्छ, प्रेमल हुन्छ, सबैलाई सम्मान गर्छ, आदर गर्छ, बोली पनि मिठो हुन्छ, कर्म पनि त्यस्तै हुन्छ। र यसले चाहन्छ म जस्तै अरू पनि भनुन्, म सेवा गर्छु अरू पनि सबै सेवा गरून्, अरूले पनि म जस्तै काम गरून् भन्ने उसको इच्छा रहन्छ। गरेन भनेदेखि उसँग यसको मिल्दैन, सङ्गत मिलेन। अब यस्तो प्रकृतिको हुन्छ अनहत चक्रवाला, अत्यन्तै दयालु। त्योभन्दा माथि विशुद्धि चक्र, विशुद्धि चक्र ज्ञानको केन्द्र भएको हुँदाखेरि यसको स्वभाव हुन्छ राम्रो बोल्ने, यसको बोली पनि मिठो हुन्छ। त्यसपछि यो ज्ञानमुखी हुन्छ, पढ्न र पढाउन यसलाई मनपर्छ। ऊ के भन्छ भने आफूले जानेको कुरा पनि अरूलाई सिकाउँछ, अरूले पनि आफूलाई सिकाउन् जस्तो लाग्छ र आफू पनि सिक्नमा अत्यन्तै आतुर हुन्छ। जे पनि नयाँ देख्यो जान्नु परिहाल्छ। यसलाई अरूसँग मतलब छैन, अरू विधासँग मतलबै हुँदैन। आँट, साहस, प्रेम, भोग या अरू कर्म, सक्रियता, यतातिर ध्यान हुँदैन यसको। यसले भन्छ बाबु ज्ञान नै सबै कुरा हो, पढ र अरूलाई पनि पढाऊ। पढ्नु र पढाउनु सबैभन्दा महत्त्वपूर्ण कुरा, किनभने ज्ञान सबभन्दा महत्त्वपूर्ण कुरा। तिमीलाई ज्ञान छ भने सबै कुरा छ, सबै जान्यौ सबै कुरा भयो, जानेनौ भने तिमी अँध्यारोमा रह्यौ। त्यसकारणले जीवनमा जीवन प्रकाशित हुनुपर्छ, उज्यालो हुनुपर्छ। ज्ञान सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनेर अत्यन्त ज्ञानवादी हुन्छ र वाकपटुता हुन्छ। यो बोल्नमा चतुर हुन्छ, अलिकति कुरा भेटायो भने धेरै कुरा बनाएर भन्न सक्ने क्षमता राख्छ। र यस्ता व्यक्तिहरू कुरा मात्रै बढी गर्छन्, काम गर्दैनन्। यिनीहरूले कुरा गर्नमा बढी रुचि राख्छन्। यिनीहरूलाई काम गर्नु अरू विधासँग मतलबै छैन। दुईजना मान्छे भेट्यो, यो चाहिँ यो विशुद्धि चक्र सक्रिय भएको मान्छेलाई भेट्नुभयो भने अब तपाईँसँग कुरा गर्यो भने कतिखेर छुट्नु जस्तो हुन्छ कि अरूलाई छोड्दै नछोड्ने, चुम्बक टाँसिए जस्तो टाँसियो, कुरा गरेको गरे कुनै ठाउँमा गएर गफ गर्न पायो भने दिन बित्छ, यादै हुँदैन। समय बित्यो, कति कामहरू घर्किसक्यो, समय घर्क्यो, काम छुट्यो, तर छुटे छुटोस्, ऊ चाहिँ कुरा गर्न पाए पुग्यो, रात दिन बितेको पनि थाहा पाउँदैन गफ गर्न पायो भने, किनभने बोल्नमा रस हुन्छ, यिनीहरूलाई मजा आउँछ बोल्दाखेरि।
त्यसै गरी त्योभन्दा माथि यो आज्ञा चक्र। आज्ञा चक्र सबल भएको व्यक्तिहरू अत्यन्तै यो चाहिँ सङ्कल्पको केन्द्र भएको हुनाले सङ्कल्पवान हुन्छन् यिनीहरू। यसको स्वभावै सङ्कल्पमुखी हुनु हो। यिनीहरू जे भन्छन् त्यो गर्छन्। यिनीहरूको भनाइ के भने भनेपछि बोलेपछि चाहिँ गर्नुपर्छ, नभए नबोल नि त, किन हुन्न नभनेको, पहिल्यै हुन्न भने अब हुन्थ्यो नि, हुन्छ भनेपछि किन नगर्ने, बोलेपछि गर्नुपर्छ। आफू पनि बोलीमा पक्का हुन्छन्, आफूले पनि भनेको कुरा पुरा गर्छन्, अरूले पनि बोलेको कुरा पुरा गरेन भने यिनीहरू रिसाउँछन्। अत्यन्तै यिनीहरूलाई चाहिँ त्यसमा रिस उठ्छ, किनभने आफू जस्तो छ मान्छेले त्यस्तै बनाउन चाहन्छ नि अरूलाई। त्यही अन्तर्गत यिनीहरू आफूले पनि ठिक ढङ्गले गर्ने, गलत नगर्ने, अरूले गलत गर्यो भने यिनीहरूलाई मन पर्दैन, सङ्कल्पमुखी।
र अब यी सहस्रार चक्र त त्यो फरक भयो, त्यो विशेष गरी त्यो ऊर्जासँग अथवा ब्रह्माण्डीय ऊर्जासँग सरोकार राख्ने यी छवटा चक्र भएका पात्रहरू फरक फरक, कसैको एउटा, कसैको दुईटा, कसैको तिनवटा चक्र मात्रै सबल हुन्छ प्राकृतिक रूपमा र सम्बन्ध सम्भवतः त्यसैको सेतु होला। अब यसलाई विश्राम पछाडि थप पर्खेलौँ। हामी आज विवाह किन सफल किन असफल, कस्तो व्यक्तिले कस्तो व्यक्तिसँग जोडा बाँधियो भने त्यो सफल हुनसक्छ, यो विषयमा संवाद गरिरहेका छौँ। यो क्रममा अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। चक्रको प्रभावद्वारा विवाहमा पर्ने प्रभाव, यसका अरू आयाम पनि छन्। यो प्रारम्भिक र महत्त्वपूर्ण आयाम भएका कारणले त्यताबाट विषय उठान गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
यो छवटा प्रकारको चक्रका विषयमा हामीले संवाद गरिसके पछाडि अब त्यो कसरी थाहा पाउने अनि पात्र रोज्दा कसरी रोज्ने?
अब यहाँनिर महत्त्वपूर्ण कुरा छ ल, यी छवटा स्वभावको विषयमा हामीले चर्चा गऱ्यौँ, सातौँमा गएनौँ। सहस्रार ईश्वरको क्षेत्र हो, यसले सबैलाई शक्ति प्रदान गर्छ, त्यसकारण यता हामी नजाउँ। सहस्रारको चाहिँ साधना हामीले गऱ्यौँ भने सबै राम्रो हुन्छ। तर यी छवटा स्वभाव व्यक्तिमा हुन्छ, छवटा भन्दा सातवटा स्वभावै हुँदैन, यति नै हो स्वभाव हुने मानिसमा हुने। र एउटा स्वभाव
सातौँ हुन्छ, त्यो चाहिँ भक्तिको स्वभाव होला।
होइन, भक्ति हृदयबाटै आउँछ।
ए
त्यसैले यसमा चाहिँ कस्तो छ भने जुन चक्र एउटाको सबल छ अर्कोको कमजोर छ भने यहाँनिर कुरा मिल्दैन। जस्तो एउटा आज्ञा चक्रवाला छ, जे भन्यो त्यो गर्नुपर्छ, उसलाई बोलेको कुरा पुरा गर्नुपर्ने मानिसहरूसँग उसको सङ्गत राम्रो हुन्छ। तर जसको एउटाको विशुद्धि चक्र सबल छ, जस्तो हामीले बिहा गर्न गयौँ, अब केटीको विशुद्धि चक्र सबल छ या केटाको विशुद्धि चक्र सबल छ एउटाको, अर्कोको आज्ञा चक्र, केटाकेटी मध्ये एउटाको आज्ञा चक्र एउटाको विशुद्धि चक्र सबल छ भने अब यिनीहरूको मेल हुँदै हुँदैन। अब बिहा गर्यो भनेदेखि बिहा गरेको केही समय पछाडि अब या त झगडा भएरै बसिरहनुपर्छ, बेमेल हुन्छ घरमा, या होइन भने डिभोर्सको पनि सम्भावना रहन्छ।
अथवा तेस्रो विकल्प के हुनसक्छ भने अब यो यस्तै छ, म यस्तै छु, त्यसैले अब सम्झौता बाहेक विकल्प छैन, सकेसम्म बरु दूरी राख्ने तर सम्बन्ध कायम राख्ने, किनभने सामाजिक बन्धन हो, त्यहाँ परिवारका अरू सदस्यहरू पनि छन्, अथवा अरू धेरै काममा व्यस्त हुने, ऊ उसको काममा, आफू आफ्नो काममा, त्यो कारणले मात्रै अडिन सक्छ।
सम्बन्ध यस्तो छ, यो जुन सामाजिक सम्बन्ध छ नि, समाजले बनाएको बन्धन छ, त्यो बन्धनको कारणले टिक्नु अलग कुरा हो। त्यो बन्धनबाट अलग हुने हो भने चाहिँ यिनीहरूले सम्बन्ध विच्छेद गरिहाल्छन्, टिक्नै सक्दैन, अत्यन्तै कठिन हुन्छ। किनभने एउटा गफ मात्रै गर्छ, पुरा गर्दैन, आफ्नो भनाइ पुरा गर्दैन, अर्को बोलेपछि पुरा गर्नुपर्छ भन्ने मान्यता राख्छ। यी दुईटाको बिचमा मेल हुँदैन। अब त्यसै गरी एउटाको यो हृदय चक्र सबल छ, अर्कोको मणिपुर चक्र सबल छ, यिनीहरूको पनि कुरा मिल्दैन। एउटा अत्यन्त साहसी हुन्छ, साहसलाई चाहिँ राख्छ र उसले हृदय चक्र पनि सबल छ, आज्ञा चक्र पनि सबल छ उसको, या मणिपुर चक्र सबल छ। यी आज्ञा चक्र मणिपुर चक्र सबल हुने व्यक्तिहरूको हृदय चक्रवालासँग कुरो मिल्दैन, योसँग पनि कुरा मिल्दैन। हेर्नुहोस्, किनभने हृदय चक्रवाला कस्तो छ भने अहिले उता उसको तुरुन्तै परिवर्तन भइरहन्छ। उसको हृदय भाव एउटा आयो भने अहिले एउटा भाव छ, एकैछिन अर्को भाव आयो भने त्यतै लागिहाल्छ। भावको त कुनै भरोसा छैन। कसैको काहीँ देख्यो, अब एउटा काम गर्छु भनेर बाहिर निस्किएको थियो, कुनै मान्छेको दुःख देख्यो, आफ्नो काम छोडेर उता त्यतै लाग्दिन्छ, करुणावान हुन्छ नि। अब यो सङ्कल्पवान व्यक्ति र मणिपुर चक्र भएको यो चाहिँ साहसी व्यक्तिलाई त्यो मन पर्दैन। उनीहरू भन्छन् आफ्नो जे गर्ने हो त्यो काम गर्नुपर्छ। बरु यो मणिपुर चक्र र आज्ञा चक्र दुईटा चक्र, यो दुईटाको मेल हुन सक्छ। यसको एउटाको मणिपुर चक्र सबल छ, आँट छ, र अर्कोको आज्ञा चक्र सबल छ भने यी दुईटाको मेल हुन्छ।
एउटाको आँटसँग सम्बन्धित भयो
यिनीहरूसँग चाहिँ बिहा गर्यो भनेदेखि समस्या हुँदैन। त्योभन्दा अर्को छ हेर्नुहोस्, एउटाको स्वाधिष्ठान चक्र सबल छ, अब अर्कोको मूलाधार चक्र सबल छ।
मूलाधार,
अब मूलाधार चक्र सबल हुने मान्छे काम गरिरहन्छ, काम गर्न मजा आउँछ र अरूलाई काम गर भन्छ। अब स्वाधिष्ठान चक्र सबल भएको मान्छे भोगविलास मात्रै गर्छ, काम गर्दै गर्दैन। एउटा काम गर्ने अर्को बसेर मोज गर्ने।
उता नाचगान भयो भने त्यता पनि गएकै छ, उता मिठो खाना छ भने त्यहाँ पनि गएकै छ,
मूलाधार चक्र सबल भएको मान्छेले दुःख गरेर कमाएर जम्मा गर्छ, उसले चाहिँ मोज गरेर सिधाइदिन्छ, आफू गर्दैन। अब यिनीहरूको बिचमा मेल हुँदै हुँदैन। त्यस कारणले यी चक्रहरूको मेल गराउनुपर्छ, सबैभन्दा महत्त्वपूर्ण कुरा। र ज्योतिषीले यही गराएको। अब ज्योतिषीको विज्ञानलाई बुझौँ ल, ज्योतिष कसरी, ज्योतिषले फलादेश गर्छ। जब मानिस यो चक्र कसरी सबल हुन्छ एउटा भनौँ, अब मैले त सातवटा चक्रको कुरा त गरेँ, छवटा चक्रको छवटा स्वभावको कुरा गरेँ, तर त्यो स्वभाव प्राकृतिक रूपमै कसैको मणिपुर चक्र सबल छ, कसैको स्वाधिष्ठान सबल छ, कसैको मूलाधार सबल छ, कसैको हृदय, कसैको विशुद्धि, कसैको आज्ञा भन्न सकिन्न। र कसैको एउटा, कसैको दुईटा पनि एकैपल्ट सक्रिय हुन्छ, कसैको तिनवटा पनि सक्रिय हुन सक्छ, भन्न सकिन्न। अब यो हुन्छ चाहिँ कसरी त, आफै कसरी सक्रिय भयो? यो त बनाएको होइन, गरेको पनि होइन। सातवटा मध्ये एउटा चक्र मानिसको सबल हुन्छ, कसैको पनि हुन्छ एउटा, त्यो डोमिनेट के एउटाले चाहिँ अर्कोलाई अर्कोप्रति हाबी हुन्छ, अरू बाँकी छवटा प्रति एउटा चक्र हाबी हुने स्थिति बन्छ।
जसको पनि
या छवटा चक्रको हामीले कुरा गरौँ, छवटा छ भने छ मध्ये पाँचवटा भन्दा शक्तिशाली एउटा चाहिँ हुन्छ। अब यो कसरी भयो, यो शक्तिशाली भयो चाहिँ कसरी, यतापट्टि हामी जाउँ। जब व्यक्ति मानिस जन्मिन्छ नि, आमाको गर्भबाट बाहिर निस्किन्छ, ठिक समय, त्यो समय हुन्छ, ज्योतिषीलाई त्यही समय दिनुपर्छ, यति बजे यति मिनट, यति बजेर यति मिनट जाँदा यो दिन जन्मियो है भनेर दिइसकेपछि मात्रै ज्योतिषीले चिना बनाउँछ। हेर्नुहोस्, अनि बच्चा आयो बाहिर, आमाको गर्भबाट बाहिर आयो, बाहिर आउने बित्तिकै यो ब्रह्माण्डमा भएको जुन यो प्रकाश कणहरू छन् अथवा यो चाहिँ जुन ऊर्जा छ, त्यसलाई त्यो ऊर्जालाई उसका सातवटा शक्ति केन्द्रहरूले त्यो शोषण गर्छ, त्यसलाई मतलब सोच्छ, लिन्छ, आफूमा लिन्छ, समाहित गर्छ आफूमा। अब त्यसरी त्यो ऊर्जा लिँदाखेरि हाम्रो ठ्याक्क आकाशमा कुन ग्रह उदाएको थियो त्यो बेलामा धेरै आकाशमा, आकाशगङ्गामा धेरै प्रकारका ग्रह नक्षत्रहरू त छन्,
यही सौर्य मण्डलका पनि यी ग्रहहरू छन्, त्यसभन्दा बाहिरका आकाशगङ्गाका त सयौँ ग्यालेक्सी नै छन्।
ग्यालेक्सी नै छ, कति छ कति छ, सूर्य त्यहाँ सूर्य छ, चन्द्रमा छ, अरू मङ्गल छ, विभिन्न प्रकारका ग्रहहरू माथि छन्। त्यो बेलामा कुन ग्रह कुन तारा उदाएको थियो, उदाएर मात्रै हुँदैन, एउटा ग्रह चाहिँ तपाईँको सिधा छ भने त्यसको प्रभाव बढी पर्छ, एउटा अस्ताउँदैछ या उदाउँदैछ भने उसको प्रभाव कम पर्ने हुन्छ। त्यसैले उस जन्मिँदाखेरि चाहिँ मध्येमा चाहिँ कुन कुन ग्रह नक्षत्रहरू थिए आकाशमा, उनीहरूको किरण, उनीहरूको प्रकाश सिधा हाम्रो चक्रले खिचेर लिन्छ र जुन चक्रलाई त्यो ग्रह, जुन ग्रहको लिने सहज हुन्छ त्यो ग्रहको ऊर्जालाई हाम्रो चक्रले लिएको हुन्छ। अब सबै चक्रले सबै ग्रहको ऊर्जा खिच्न सक्दैन। आफू जन्मेको बेलामा यी सातवटा चक्रमध्ये कुनै एउटा चक्रले चाहिँ त्यो ग्रहको शक्तिलाई खिचेर लिन्छ र त्यो ग्रहको स्वभाव र यो हाम्रो चक्रको स्वभाव, यी छवटा मैले जुन स्वभावको कुरा गरेँ यी स्वभावसँग मिल्दोजुल्दो हुन्छ। त्यसैले त्यसको रे, त्यसको किरण हाम्रो चक्रहरूमा परेको कारणले त्यो चक्र सक्रिय या निष्क्रिय रहन्छ।
कुन ग्रहको प्रभाव केमा पर्ने भन्ने कुरा चाहिँ कुन चक्रमा त्यसको प्रभाव पर्यो,
अनि ज्योतिषीले के गर्छ भने उसको जन्मिएको जुन समय हो ट्याक्क त्यो समय लिन्छ र त्यो समयमा कुन कुन ग्रहहरू उदाएका थिए, कुन कुन अस्ताएका थिए, कुन ग्रहहरू भर्खर उदाउँदै थिए, कुन मध्यमा थिए, कुन अस्त हुने बेला भएको थियो, त्यो हिसाब गर्छन् उनीहरूले। हिसाब गरेर त्यो ग्रहको स्वभाव कस्तो हुन्छ भनेर हाम्रा ऋषिले पहिल्यै बताइदिएको छ। यो अहिलेको ज्योतिषीले जान्ने होइन कुन ग्रह।
बरु उसले कति पर्गेल्न सक्छ सक्दैन त्यसको फरक हुन्छ, किनभने फरक फरक ज्योतिषलाई देखायो भने शास्त्र त त्यही हो, विधा त्यही हो, तर उनीहरूले गर्ने फलादेश फरक किन हुन्छ भन्दा उनीहरूको अल्पज्ञान।
अल्पज्ञानको कारणले चाहिँ फरक हुन सक्छ। तर हाम्रा ऋषिले चाहिँ के भन्दै भने बाबु यो ग्रहको स्वभाव यस्तो हुन्छ भनेर पहिल्यै तयारी छ, लेखेर राख्दैछ। यो ग्रहको यस्तो प्रभाव हुन्छ, यो ग्रहको यस्तो प्रभाव हुन्छ। यो ग्रहको प्रभाव भनेको ग्रहको स्वभाव, यो ग्रहको स्वभाव यस्तो छ र ऊ जन्मिँदाखेरि त्यही ग्रह ठ्याक्कै त्यसको माथि थियो, आकाशमा थियो भने त्यसको प्रभाव उसमा पर्छ। त्यसकारण तिम्रो चाहिँ यो व्यक्तिको स्वभाव पनि कस्तो हुन्छ, यो ग्रहको स्वभाव जस्तो छ त्यस्तै हुन्छ। उसको चाहिँ त्यो स्वभावलाई खिच्यो। अब खिच्ने चाहिँ कसले? चक्रले।
आज यहीँ तुर्याउँ, भोलि यहीँबाट उठान गरौँ। अब आजका दिनमा त त्यो जन्म भन्ने कुरा प्राकृतिक कमै हुन्छ, अस्पतालमा सर्जरी गरेर सिजरिङ गरेर हुन्छ। अब त्यस्तो अवस्थामा पनि त्यो ग्रहको प्रभाव उस्तै हुन्छ कि हुँदैन आदि विषयमा पनि भोलिको श्रृङ्खलामा संवाद गरौँला। संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा हामीले विवाहमा चक्रको प्रभाव, त्यसमा ज्योतिष विज्ञान, फलादेश इत्यादि विषयमा संवाद गऱ्यौँ। आजलाई यो श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।